मेयर साहब पनि आफ्नो ठाउँको पद र मर्यादालाई हामीले राख्नुपर्छ जस्तो लाग्छ, किनभने मैले भेटेको छु मेयर साहब नमस्कार गरेर उहाँलाई नमस्कार फर्काउनुहुन्न।
कतिचोटि गर्नुभयो अरे जम्मा?
मैले लगभग 4-5 चोटि नमस्कार गरेँ मेयर साहब भन्दाखेरि गर्नुहुन्छ, पोल्लो छेउ पुग्नुहुन्छ, पोल्लो छेउ र मेयर साहब भने चाहिँ भन्नु न भन्दा अर्को पोल्लो छेउ पुग्नुहुन्छ होइन।
ओ my गड।
त्यो पनि कसैलाई आफूले सम्मान चाहन्छौँ भने कसैलाई सम्मान पनि दिनु जान्नुपर्छ भन्छ, यो बराबरी चल्नुपर्छ।
तपाईँ चाहिँ श्रमदानमा जानुभएको थियो?
म श्रमदानमा मैले काम गरेँ, त्यहाँनिर 4-5 घन्टा काम गरेको छु। भिडियो पनि धेरैजनाले हेर्नु भएको छ। हाम्रो भने के हो भने मेयर साहब त्यो ठाउँको राजा हो, अनि उहाँ पनि आफ्नो ठाउँमा बसेर पनि शान्ति सुरक्षा अनुसार पनि उहाँको हातमा अधिकार छ, धमलालाई कारवाही गर्न सक्छ। धमला सही भन्दैनौँ, धमला 100% गलत छ। उहाँलाई कारवाही गर्नको लागि कानुनी प्रोसेसमा गएर उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
तर थप
उहाँले चाहिँ गएर चाहिँ मान्छे उचालेर दिदी बहिनीले यसो गर्दैछ, उता टेम्पूवालाले यसो गर्दैछ भनेर उचाल्यो भने त त्यहाँ हान्न हान मारामार हुन्छ, मारामार हुन्छ
एकछिन तपाईँ यहीँ म रोकेँ तपाईँलाई, एकछिन तपाईँलाई मैले यहीँ रोकेँ क्या, एकछिन यहीँ मैले रोकेँ नि त। फेरि किन मलाई यहाँ चित्त बुझेन क्या, के कुरामा चित्त बुझेन भन्दाखेरि कारवाही हुनुपर्छ भनेर जाहेरी दिएको हो नि त महिलाहरूले, त्यहाँको स्थानीय महिलाहरूले दियो। जनप्रतिनिधि स्वयं मेयर साहेबले चाहिँ त्यहाँनिर यो फल्ना अभिव्यक्तिप्रति चाहिँ कारवाही गरिपाउँ भनेर दिँदाखेरि त्यसको जाहेरी दर्ता नगर्ने प्रशासन गलत कि मेयर गलत, यो चाहिँ भन्नुहोस् त।
होइन। त्यो होइन, जाहेरी लिनु मानेन होला, त्यो कानुनी प्रोसेस के होला, त्यहाँनिर गएर त्यसको लास्ट उपाय भनेको हान्नै पर्ने मार्नै पर्ने हुँदैन।
अन्तिम विकल्प ठ्याङ्ग्रो मुङ्ग्रो हो, हान्नै पर्छ।
मेरो पक्षबाट त्यसलाई हानेरै मात्रै कारवाही हुन्छ भने त, त्यसलाई कुटेरै मात्रै त्यो चौकी भत्काएरै मात्रै कारवाही हुन्छ भने त त्यो त छुट्टै कुरो।
होइन
किन कानुन छ यो? आफ्नो पार्टी जो धेर छ उता 50 जना, आफूपट्टि 100 जना भने 100 जनाको जितै नै हुन्छ। मैले भन्नु खोजेको तपाईँ हामी गएर हान्दा उफ्रिँदा मार्दा के हुन्छ, तर मेयर साहबले मिलेन क्या। उहाँले चाहिँ शान्ति भर्छ, हामीले मान्छे उठाउन सक्छौँ, तर मेयर साहबले खुल्ला रूपमा दिदीबहिनी उठ्नुहोस्, के हेरेको फलानाले यसो भन्यो भन्दा त खुल्ला रूपमा बाहिर देखियो नि त, यता मेयर साहबले नै उठाएको भनेको यो चाहिँ गलत हो भनेको मेरो मेरो पक्ष मेरो पक्ष मैले भन्नु खोजेको त्यो चाहिँ गलत हो भनेको।
होइन, यत्तिको होइन, यस्तो छ, यस्तो हो, गलतलाई जराइदेखि फालौँ भन्ने पक्षमा हुनुहुन्छ होला होइन? ठिक छ,
मेयर साहबले होइन त्यो कानुन जारी लिनु मानेन, के गरेन, त्यो छुट्टै प्रोसेस होला के होला, तर त्यसमा लिनु मानेन, फुटाउन उफ्रिनु त्यहाँको जनता सबै मिल्न सक्छ, तपाईँ म गएर हान्नु सक्छौँ, तर मेयरले हान्नु सक्दैन नि त।
हो त्यही हो,
मेयर गएर चाहिँ ओए हान आयो पुलिसलाई भन्नु सक्छ? उहाँले त खुल्ला स्ट्याटसमा चाहिँ उठाउनु भएको छ नि त जनता, त्यो चाहिँ गर्नु मिलेन मेयर साहबले भनेको मैले चाहिँ, मेरो बुझाइ त्यति हो।
ठिक छ, त्यो तपाईँको कुरा ठिकै हो कि, तर मेरो चाहिँ कुरा के हो भने एक्जाममा पनि परीक्षामा पनि होइन, सुन्नुहोस् न, परीक्षामा पनि 100मा 100 ल्याउने मात्रै पास होइन है, त्यो भएर मेयर साहब पास हो, कुरो सिद्धियो।
ए, मेयर साहबले जे गरे पनि सही गर्यो।
होइन, यस्तो हो, मैले भनेको चाहिँ 100मा एक दुईवटा कुरा, अब 100मा एक दुईवटा कुरामा कमी कमजोरी गर्नुभयो है, त्यही कुरामा चाहिँ यो होइन सुधार गर्नुपर्छ भन्ने कुरा त त्यहाँ गएर उफ्रिएर कराएर अफिसमा गएर लापा परेर होइन नि त, सामाजिक सञ्जालमा उफ्रेर होइन नि त, मेयर साहबसँग बसेर कुनै बेलामा एउटा टेबल टक गर्न सकिन्छ र तपाईँको यो कुरामा चित्त बुझेन, यो कुरामा चाहिँ यो कुरा चाहिँ सुधार्नुपर्छ भन्ने होला नि त। त्यहाँनिर हामीभन्दा राम्रो राम्रो बौद्धिक राजनीतिक विशेषज्ञहरू होला अथवा चाहिँ बौद्धिक स्तरका व्यक्तिहरू होला, उहाँ बसेर चाहिँ आन्तरिक परामर्श गरेर गर्न सकिन्छ।
तपाईँलाई
अनि मेयर साहबको अभिव्यक्ति हामीले सुनिरहेका छौँ, त्यसैलाई लिएर जनताहरू उठेर आक्रोशित भएर अहिले हानाहान भइरहेको छ। अझै मान्छे 5 जना पक्रियो, थप 7 जना पक्रियो भन्ने सुनिरहेका छौँ। यसले त आक्रोशित हुँदै हुँदै गएपछि भएर मारामार पुग्छ। भनेपछि मैले भन्नु खोजेको म मेयर साहबको फुल सपोर्टर छु, हाम्रो धमला बहिनीको फुल गल्ती छ, उहाँले भन्नु जानु भएन, उहाँले सरी भन्नु सक्नुपर्छ आफ्नो ठाउँमा। र अर्को कुरा हाम्रो मेयर साहब पनि आफ्नो ठाउँमा बसेर त्यो सानो झिँगाको पछि लागेर हुँदैन क्या, त्यो मेयर साहबको अगाडि भुस्ना हो, त्यो केही पनि होइन त्यो सञ्चिता धमला।
तपाईँको कुरा सबै कुरा ठिक कि, तर नेपालमा होइन कानुन एकछिन जाहेरी चाहिँ नलिएपछि चाहिँ के हुन्छ ल भन्नु न त।
माथि ओहदामा भएपछि कानुनमा बस्नुपर्छ। त्यसको यहाँ जारी लिएन त अर्को प्रश्न भयो नि त।
अब अर्कोमा पनि त लिँदैन,
तपाईँको जिल्ला अदालत आफ्नो ठाउँको अदालत लिएन भने तपाईँको
जिल्लामा पनि लिएन नि त, डाइरेक्ट उहाँ चाहिँ मन्त्रालयबाट आयो, डाइरेक्ट फोन लामिछानेको भन्छ। अब डाइरेक्ट उहाँ सिडिओबाट आयो भनेपछि सिडिओ भन्दा अर्को को हुन्छ त ल भन्नुहोस् त।
आयो भन्ने मात्रै छ, प्रमाण त छैन नि, आयो भन्ने मात्रै छ।
प्रमाण अब जाहेरी दिएको हो, लेखित आएको छ।
अहिले आयो आयो भन्ने त यहाँ के के भन्छ भन्छ नि, कसले के खायो भन्छ, कसले के गर्यो भन्छ।
अनि अब होइन, जाहेरी मेयर साहब आफैले जनप्रतिनिधिलाई हो नि त, त्यो त मेयरलाई मात्रै होइन, खास भन्ने हो भने त्यो मेयरलाई होइन क्या, यो जनप्रतिनिधिले नागरिकतामा खायो भन्ने कुरा त मेयरको नाम होइन नि त, जनप्रतिनिधिले भन्दाखेरि त समग्र जनप्रतिनिधिको नाम हो नि त त्यो त। त्यो हिसाबले जनप्रतिनिधिहरूले नै त्यहाँनिर हामीले कसरी खायौँ भनेर त सिडिओले प्रश्न गर्नुपर्ने हो नि त, धमलाजी लु कसरी खाएछ त त्यो भनेर त सिडिओले एक्सन लिनुपर्ने हो नि त।
यहाँ यस्तो राजनीतिमा भित्रभित्र जे पनि हुन्छ, मार्ने प्लान जे हुन्छ, राजनीतिमा भित्रभित्र जे पनि हुन्छ त्यो छुट्टै कुरा हो।
कर्मचारीले खायो कि कसले खायो? खोइ त
त तपाईँ हामी गएर हान्नु सक्छौँ, उफ्रिनु सक्छौँ, गाडी छेक्नु सक्छौँ, फुटाउन सक्छौँ। मेरो भन्नु खोजेको मेयर साहबले त्यो गर्नु सक्नुहुन्न भन्ने कुरा हो।
होइन, एउटा अभिव्यक्ति दिनुभयो नि, पहाडबाट झरेका चेलीबेटीहरू कपडा किन्नु नसकेर चाहिँ अनि बेस्या भएका छन् भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो, त्यो बापत उसलाई कारवाही हुनुपर्छ भन्दाखेरि गृह प्रशासनले पक्रिँदैन। त्यसको यो सबैको क्षतिपूर्ति चाहिँ पुलिसले दिनुपर्छ भन्ने
मेयरज्यूले पनि केही सुधार्नु पर्ने छ भन्नुहुन्छ, हाम्रो दाइलाई के गर्नुभयो अरे बताइदिनु त।
होइन। मेयरले सुधार्नु पर्ने धेरै छ है, अब धेरै छ, अब हामीले सम्झाएर हुँदैन होइन। तर मेरो भनाइ के हो भने मेयरको सबै कुरा सही छ भन्ने कुरो होइन। मेरो पनि मेयरको पनि गलत होला, कमी कमजोरी हुन्छ मान्छेको, तर म यति मात्रै मेरो भनाइ के मात्रै हो भने 100मा 95% राम्रो गर्यो भने बाँकी 5%लाई
माफ दाजु भन्नु त, तपाईँलाई के के भयो अरे? सुन्नुहोस् है उहाँको कुरा।
तपाईँहरू सबैलाई नमस्कार। अहिलेसम्म हाम्रो डिस्कस होइन, यो छलफल सुन्नुभयो, तपाईँलाई धन्यवाद।
अरे
मेरो भन्ने कुरा के हो भने जुनै ठाउँ, जुनै एरिया, नगर होस्, महानगर होस्, कुनै पनि वडा, कुनै पनि ठाउँमा अशान्ति हुनु हुँदैन भन्ने कुरा मात्रै हो। यहाँ सुन्नुहोस्, एउटा उदाहरण लास्टमा। अहिले अमेरिकामा तपाईँको यो नोभेम्बरमा चुनाव भइरहेको छ। अनि ट्रम्प र अनि त्यहाँदेखि पूर्व पहिलाको राष्ट्रपति ट्रम्प र जो बाइडनको, अहिले अब अहिलेको राष्ट्रपति जो बाइडन, उहाँहरू दुईजनै प्रतिस्पर्धामा हुनुहुन्छ।
भइरहेछ।
नोभेम्बरमा चुनाव हुँदैछ। के अरे उसलाई त गोली लाग्यो नि त, गोली लाग्यो, कान छोएर गयो ट्रम्पको।
ओ
तर त्यसमा त जो बाइडन त अहिलेको कुरा हो भने त खुसी हुनु पर्ने नि त, उहाँको त विपक्ष हो नि त ट्रम्प त मार्दा पनि। तर जो बाइडनले त्यो मान्छेलाई दुःख व्यक्त गर्यो, त्यसरी गोली हान्नु हुँदैन, यो कानुनको उल्लङ्घन भयो, यसमा म घोर भर्सना गर्छु, जसले गोली हान्यो, जो समर्थकले हान्यो, यो गलत हो भनेर जो बाइडनले त बोल्यो नि त। किनभने कानुन छ नि त। हामीले भन्नु खोजेको
अहिले चुडा लगाइरहेको देखिरहेको छु मैले होइन, अहिले कोही आइरहेको देखिरहेको छु होइन।
होइन, त्यसरी त्यो पनि एउटा सामाजिक खलबल गर्ने कुरा हो होइन। एउटा कसैले गल्ती गर्यो भन्दैमा त्यसको गल्तीदेखि अर्को महागल्ती गर्नु हुँदैन भन्ने पक्षमा हो। धमलाले 100% गल्ती गरेको छ, त्यसलाई पक्रेर चाहिँ के गरेर कारवाही गर्नुपर्छ। तर त्यसलाई कुटेर,
यस्तो होइन, यस्तो छ, यस्तो कानुनमा जब कानुनमा सुन्नुहोस् न, मेरो चित्त नबुझेको कुरा नै के हो भने कानुनमा मेयर साहब आफै मेरो कार्यकक्षमा यो भयो भनेर जाहेरी दिँदाखेरि जाहेरी लिएन।
त्यसलाई मारेर समस्याको समाधान त होइन नि त। कानुन त होला नि त।
दोस्रो कुरा सिडिओ साहब आफैले त्यहाँबाट बाहिर ननिस्किनु भनेर धमलालाई भन्यो, किनभने धमला पावरमा रहेछ भन्ने कुरा देखियो नि त। त्यही पावरको भरमा चाहिँ गृहमन्त्री रवि लामिछाने हुँदाखेरि स्वतन्त्र पार्टीको त्यो एउटा को हो त्यो मच्छुक मान्छे त्यसको पछाडि कुदिरहेको देखेको थिएँ होइन, पहिला माओवादीको भन्ने। त्यो खैर जेसुकै होस्, शक्तिको आडमा जुन खालको उसले चाहिँ त्यहाँनिर धरानमा गर्नु खोज्यो नि गतिविधि हो, यो चाहिँ गलत थियो र त्यही गलतको बावजुद मेयर साहबसँगको अर्को गल्ती हुँदै हुँदै यिनीहरू बिचको क्रिया प्रतिक्रिया हो क्या।
त्यही हो मैले भन्नु खोजेको, गल्तीदेखि अर्को गल्ती थपिँदै थपिँदै जाँदैछ। भरे त गएर मेयर साहब पनि अलग्गै, धमला पनि अलग्गै, मर्ने त त्यहाँको बिचको जनता निक्लिरहेको छ क्या। पुलिस मर्छ कि त्यहाँको जनता मर्छ, यो चाहिँ अशान्ति चाहिँ हुनु हुँदैन भन्ने मेरो पक्ष हो।
होइन
अब धमलाले गल्ती गर्यो, जाहेरी दिनुभयो मेयर साहबले, लिएन भने त घेराउ गर्ने, आन्दोलन गर्ने त पुलिससँग हो नि त। त्यो त अहिलेसम्म त ठप्पै बस्यो, 8-10 दिन भएन र यो कुरा निक्लेको त ठप्पै बस्यो।
हो,
तर पुलिससँग गएर त लडाइँ गर्नुपर्ने, कुरो गर्नुपर्ने, किन जाहेरी लिनु मानेन भने त्यहाँको सिडिओसँग, प्रशासनसँग हो नि त।
त्यही त
तर त्यो कुरो खोजी जारी नै भएन। अहिले गएर धमलालाई चाहिँ त्यो बहिनीलाई त्यहाँ कहाँ घोपा क्याम्पमा भेट्दाखेरि चाहिँ त्यहाँनिर हातपात हुनु खोज्दा चाहिँ अनि पुलिस आएर पक्रिने कुराहरू आउँदाखेरि यो
हस्पिटलमा
हो, त्यही त
कुरो फेरि बल्झ्यो। जाहेरी नलिएको त धमलाले होइन नि त, पुलिसले हो नि त। धमलाले त गल्ती गरिसक्यो, त्यो मान्छे त्यो छुट्टै हो।
यस्तो हुन्छ क्या।
तर जसले जाहेरी लिनु मानेन उसलाई चाहिँ किन खोजेर त अहिलेसम्म धराले जनताले
होइन, त्यो महिलाहरूले, त्यो 5-6 जना महिलाहरूले के गरेको हुनसक्छ भने धमलालाई कुट्न खोजेको होइन, पुलिसले धमला देखेन, धमला कहाँ छ भनेर उनीहरूले देखाउन खोजेको हुनसक्छ, त्यतिखेर पक्रेको हुनसक्छ क्या त्यो महिलालाई। त्यसले गर्दा तुरन्त रिहाई हुनुपर्छ।
तपाईँ चाहिँ फुल सपोर्टेड हर्क साम्पाङको,
एकदम म हर्क साम्पाङको होइन, म हर्क साम्पाङको जुन एउटा कामहरू छ उसको गर्ने एउटा तरिका छ, मेयरमा हुनुपर्ने गुण म देख्छु।
कामलाई?
तर उहाँमा घमण्ड ज्यादा छ कि छैन?
यस्तो छ, अब यदि चाइनाको सरकारले जुन खालको एउटा निर्णय कठोर नगरेको भए नि बङ्गलादेश जस्तो हुन्थ्यो क्या, पाकिस्तान जस्तो हुन्थ्यो होला, अथवा नेपाल जस्तो हुन्थ्यो होला क्या है।
भनेपछि जे गरेको छ सही गरेको छ, उसको घमण्ड एकदम छ।
एकदम 100% अझै कम भइरहेछ त्यहाँ, अझै उग्र हुनुपर्छ त्यहाँनिर।
अझै उग्र हुनुपर्छ
अब तपाईँको यहाँ सुन्नु न, अहिले ल धरानमा त कम्तीमा त्यति त गरो, कम्तीमा पानी ल्यायो होला, जे ल्यायो जेसुकै होस्, त्यहाँको एउटा धराने जनताहरूप्रतिको एउटा सबैको एउटा नेपालकै अथवा अहिले त धेरै नेपालीहरू विश्वमा छरिएका नेपालीहरूको मनमुटुमा एउटा के राम्रो कुरा हुन्छ, मेयर हुनुपर्ने मान्छे चाहिँ हो बालेन हर्क चाहिँ हमाल भन्ने एक प्रकारको सन्देश हुटहुटी त कहाँबाट आयो त?
भनेपछि।
भनेपछि के चाहिँ हो भन्दाखेरि राम्रो गर गरेन त्यो आफ्नो ठाउँमा छ, तर जे होस् धरानलाई चिनाउने काम त फेरि पनि धेरै वर्ष पछाडि त मेरो हर्क साम्पाङको ठुलो भूमिका छ नि त।
मेयर हर्क साम्पाङको ठुलो भूमिका छ, उहाँले गर्नुभएको सही हो। मैले यसमा उहाँले गर्नुभएको गलत भनेको छैन, सही हो, उहाँले सबै कुरो राम्रो गर्नुभएको छ। मेरो भन्ने कुरो एउटै मात्र के हो भनेदेखिलाई बालेन शाहले गोपी हमालले राम्रो काम गर्नुभएको छ। बालेन शाहले अहिलेसम्म त्यो इत्रो इत्रो त्यो युट्युबरहरूलाई इत्रो इत्रो खेदेको देख्नु भएको छ। उहाँले केपी ओली प्रधानमन्त्रीहरूलाई खेद्नुहुन्छ, त्यसो गर्नु पर्यो क्या। हर्क साम्पाङ भनेको भविष्यको मन्त्री हुने मान्छे हो, उसले त तलको इत्रो इत्रो भुसुनालाई खेदेर होइन क्या, खेद्ने के अरे बालेन शाहले जस्तो ठुलोलाई खेद्नु पर्यो क्या।
जेनरल पोस्ट भनेको पनि साधारण पोस्ट हो के,
त्यो तलको इत्रो इत्रो त्यो उसलाई हर्क साम्पाङ पनि मेयर, बालेन पनि मेयर हो नि त। बालेनले त्यो कहिले त्यो उहाँले रोड भत्काउन जानेको नाममा चाहिँ स्टेटस लेख्छ र लेख्दैन नि। उहाँले त ठुलो केपी ओलीको नाममा कतिवटा स्टेटस लेख्नु।
होइन त्यही त
हाम्रो भने हर्क साम्पाङ मेयर मात्रै होइन, आउँदो सालमा देशको मन्त्री भएको देख्न चाहन्छौँ हामी।
होइन, यस्तो छ,
त्यो मन्त्री भएको देख्न चाहनको लागि उहाँले पछाडिको यत्रो यत्रो हात्तीले कुकुर भुक्यो भन्दा फर्केर कुकुर खेद्न थाल्यो भने त उता जाँदैन नि त। त्यसलाई छोडेर बालेन शाहको विरोधी छैन होला र, अस्ति नारा लाएर हिँडेनन् होला र, बालेन शाहले खेलेनन् नि, तर ऊ आफ्नो लम्क्यो लम्क्यो लम्क्यो, ऊ अहिले विश्वले चिनिसक्यो। हाम्रो हर्क साम्पाङ त्यसरी नै चिनियोस् भन्ने कुरा हो।
यस्तो हो
त्यो यत्रो सञ्चिता धमला बहिनीको पछि लागेर।
यो कुरामा नि म के भन्छु भने तपाईँले गर्दाखेरि।